गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ ब्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ हामी पहिरो हेर्न जाँदैछौँ। पहिरो भन्दा पनि खोलाले बितण्ड मच्चाएको खोलाको बितण्ड हेर्न जाँदैछौँ सरहरूसँग। अनि म अस्तिदेखि जानु पाएको छुइनँ। अनि खेत पनि भत्कियो अरे हाम्रो, अनि खेत पनि हेर्न जाँदैछौँ भनौँ न। यत्रो कहाँबाट आयो त यो ठाउँ ठाउँमा भत्काएको छ यो। अनि मेरो चाहिँ माइक बिग्रिरहेको छ फेरि, के भएको छ, मेरो आवाज आएको छ कि छैन, कहाँदेखि आवाज आएको छ त्यो पनि थाहा छैन। आधी बाटोदेखि आउँछ क्या आवाज, खिचिरहँदा चिलाउने बुङ्काजी भएछ यहाँ।
ए अब जान्छ त्यसमा।
जान्छ अमला पनि बाटैमा ल्याएछ। ए यता पनि ब्लक गरेछ। अब यहाँ पानी जमेर फेरि उँधो ब्लक उँधो उडाउने होला।
अनि ईश्वरले यति बाटो त अनि अलिकति कुलो खन्न पो सकिन्छ।
ओ हाम्रो खेतमाथि
ए बिचैमा पो गएको।
कुलुङ, ए खेत त यत्रो भएछ हाम्रो खेत। त्यो जति गएको छ त्यो हाम्रो खेतदेखि उँधो हो, अनि तल पनि हाम्रै हो। आमामामा,
म त भएन।
यो त फुटबल खेल्ने ठाउँ भइहालेछ नि। अँ काका,
अनि फुटबल भलिबल ल्याएको भए चाहिँ कायदा हुन्थ्यो क्या यहाँ।
लौ कहाँको माटो ल्यायो यत्रो, फेरि हाम्रै खेत हानु।
बेस्टै झार क्या।
आमामामा, गोरु नहिँड्ने रहेछ त हौ,
त्यो कुनै खुवाउनु खानु हौ।
केटाहरूले खनेको होला यो। हाम्रो एउटा मला त तल पुऱ्याएछ। ओ हाम्रो मला त हो त्यो, माथिबाट झरेछ। यो ढुङ्गा कहाँ थियो, कहाँ ल्यायो?
बाइकको जुत्ता तिमी अडिहाल्छ नि।
ल हेरौँ त, हाम्रो खेत ऊ त्यहाँसम्म थियो, अब त्यो माथिको पनि यता सार्दै रहेछ। अब
पनि हानिहाल्यो।
यस्तै ताल हो भने चाहिँ धेर खेत रोपिँदैन। अब
यतापट्टि चाहिँ उतिस बल आएको है पोहोरको पहिरोमा।
अर्को ठाउँमा लगानी गरे मात्रै हो। यो अब सकियो,
गयो त हुनु त।
यो खेत सकियो भन्दा नि हुन्छ। पहिला यहाँ खेत थियो भन्ने मात्रै हो।
यहाँदेखि उँभो पो थियो त है।
खेत यहाँदेखि ऊ थियो, रोडले थालो, त्यसपछि चाहिँ कान्छा
अब कहाँबाट आएको त?
बगरै बगर छ त्यो यो त।
यहाँ अब बल खेल्ने ठाउँ बनाउनु भयो।
ल सबैभन्दा बेसी बितण्ड मच्चाएको बाढीले चाहिँ यहाँ हो। कहाँको माटोहरू, कहाँको रुखहरू ल्याएर यहाँ पछारिदिएको त। यहाँबाट ढुङ्गा मात्रै एउटा लड्दै गएको पो तल।
यो कसरी चाहिँ तेरो त घर कसरी जोगायो के?
हैट, त्यहाँबाट कसरी उछिटाएछ त है काका? त्यहाँ त गहिरो पो थियो त होइन, गहिरो गहिरै कत्रो बितण्ड मच्चाएको त यो। यहाँ त रोड थियो, ठिक छ। आमामामा, ओइ कान्छा, कत्रो कत्रो ल्याएको हौ यो। यहाँ हेर्ने ओइ, आमामामामामा, के हो यस्तो यो बितण्ड के हो? रोड कहाँ छ हौ?
कान्छा बाइक जाने बनाइछ होइन।
ए यो त अनि बिलमा आएर उ त खसालिदिए जस्तो हुने रहेछ त।
बिस्तारै कान्छ। मोबाइल।
लौ त्यहाँ अझै पानी पलाइरहेको छ र।
ट्याङ्की हो त्यो त। ट्याङ्की।
ए बिचरा आयो है, त्यहाँ खानेपानीको ट्याङ्की त्यहाँ रहेछ।
अनि ट्याङ्की सफा गरेर पाइप जोड्दै हुनुहुन्छ अहिले। के साह्रो बिजोग बनायो है। मे खोला यत्रो फरक बनाइदिएछ। उतापट्टिको डिल झारेछ, हाम्रो खेत ए यहाँ हाम्रो रुख झारेछ। एउटा कि दुईवटा राम्रो रुख थियो ठुलो, पल्टाइदिएछ। ऊ अब रुखको त के माया र। अब यो बच्यो भने हिउँदोमा चाहिँ त्यहाँ भएको रुख बाँकी काट्नुपर्ने भयो। तर अब अझै पानी पर्नु बाँकी छ, के गर्नु त। मे खोला यतिको आएछ। भाँडी साँडी भत्काइदिए जस्तो छ नि अस्ति। हो, भाँडीको सामानै लगिदिए जस्तो छ बिचरा। यो खेत पानी जमिरहेको छ, यहाँ 12 पाथीको बिउ भिजाएको थियो, सबै स्वाहा। अनि यो मुनि घर छ एउटा, यो घरसम्म हावा त पुग्यो होला हौ। गोटो त डरले यसरी बाहिर बाहिर कुद्नु थालेछ है खोला छोडेर। ए गाउँ पस्यो गङ्गटो। अब मम्मी के गर्नुभएको?
फेरि झिक्दैछु।
किन फोहोर लाग्छ हौ त्यो सेतो? हामी चाहिँ भर्खर आइपुग्यौँ घर, खाजा खानु पऱ्यो अब, म पनि भोक लाग्यो। पापाले चाहिँ यहाँ गर्दै हुनुहुँदो रहेछ, चोया काट्दै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ यहाँ वाल लाउने कुरो भयो। वाल भन्दा नि बाटोलाई सिँढी चाहिँ बनाइदिनु पऱ्यो, त्यो पनि भत्किँदैन कि भनेर सिँढी लगाइदिनु पऱ्यो भनेर सिँढी लाउन आँटेको। हाम्रो जिनिस यहाँ यत्रो सानो छ नि त, यहाँ चेपमा केही नभएपछि चाहिँ बोरामा भरेर यसरी तान्ने जिनिस बनाएको। ठुलो ठाउँमा अब ठुलो कुराले तान्नु, सानो ठाउँमा सानै जिनिसले तान्ने कुरा भयो। रमाइलो पो छ त यो त। फेरि बल चाहिँ लाग्छ है थोरै भयो नि स्टार्ट हुने चर्को के, त्यसपछि जाउँदा सुलुलु। यहाँबाट त स्टप भइएन भने त निकै पो पुगिन्छ त हौ। एट्टरिका। माथि माथि नै पठाउँ। होइन म यहाँ खाली गर्न हाल्छु भनेर नि। कस्तो राम्रो हो यो त यार। एक पात मिसिएछ क्या, अर्कोमा आएर अर्को आलु लगाइदिएछु क्या मैले। यसको हुलमा यसको आलु लगाइदिएछु कि मैले अस्ति रोप्दा, आमा कस्तो दामी के हेर्नु न। भित्र लगेर प्लान्ट राख्नुपर्ने, अब के राख्ने राख्ने भइरहेछ। रिपोर्टिङ गरेर मलाई लाग्छ ऊ राखिदिनु पर्ला, ऊ त्यस्तो राख्दा नि हुन्छ। यो सिङ्गोनियम राखिदिनु पर्ला एउटा पटमा होइन, टेबलमा के शान्ति हुन्छ नि त। पिस लिली पनि छ छँदै, पिस लिली पनि राख्न सक्छु। कस्तो राम्रो फुलेछ यो, अस्ति भर्खर काटेर बनाएको। अब यसलाई पनि फेदमै काटिदिन्छ अनि सार्नु छ। यसलाई मल पुगिरहेको छैन, अब नयाँ मल हाल्नुपर्ने छ। यस्तो छ जिन्दगी। के छ तिमीहरूको खबर? तँ बिरामी भइस्? हेर्नु त अब फेरि एक एक कुराको माया लाग्ने क्या। गाउँ बसेपछि चाहिँ चल्लाको, सुँगुरको, कुखुराको सबको माया लाग्दैन क्या। जति कठोर हुन्छु भन्दा नि सकिँदैन। मम्मी बिना पनि त्यहाँ भात पाकिरहेको छ। ऊ मै भात पाक्दैछ त हौ यहाँ त। ए झन्डै गएँ म यहाँ हुँदो,
ए मुसाले
तपाईँलाई चाहिँ झन्डै थिचेँ क्या मैले।
केही राखेन हौ, खोर्सानी खानु पनि दिएन अब।
खोर्सानी त अलिक भेला पारेर उमा हालौँ हौ मम्मी बट्टामा।
ए यति पनि
काँचो कस्तो दामी कलर हो यो है। मसँग यो कलर रहेछ तर छैन भनेर मैले अस्ति माथि गेममा जाँदाखेरि बहिनीहरूकोबाट यो कलर ल्याएँ क्या अर्को। यहाँ हेर्नु न, सेम होइन यो कलर, अलिक गाढा उस्तै उस्तै हो। यो पनि ठुलोमा पट रिपोर्ट गर्नुपर्ने। यो त यहाँ पानी धेर भएर मरिसक्यो। प्लान्ट चाहिँ यहाँ नि फुल्यो, यो फुलेपछि त आमामा कस्तो खतरा हुन्छ, डन हुन्छ डन। यहाँ प्लान्ट राख्नु पऱ्यो एउटा। के गर्नुभएको खै खोर्सानी देखाउनु।
गर्मी गयो।
ए सानोमा ए बाजिँदैन हौ आमा छोरा त, कति न फिलिली भगाइहाल्नु भयो। बाँच्ने जतिको म बाँच्दिनँ तपाईँसँग। लु भयो त अनि। ए बाजिन्छ भनेर फिलिली भगाइहाल्नु भयो।
केमा लाउनु त हौ?
सानो बट्टामा लाउनु,
ओ यसमा अट्दैन।
त्यसमा त के हाल्नु हौ। आज नि निङ्रो खाने?
अँ
के पकाउनु भएको त्यहाँ चाहिँ?
गुन्द्रुक जान त।
मलाई यो आलु र निङ्रो मिठो हुँदैन?
अँ खै मिठो हुँदैन होला हौ।
प्रायले त त्यसरी खान्छन् नि अरूले त। अब चाहिँ भात खाने कुरा भयो हाम्रो, त्यो साउन्ड आएको छ कि थाहा छैन। अब यो पिस लिली चाहिँ मैले अर्कोमा पटमा हालेर उता किचनमा राख्नु पऱ्यो, किचनको टेबलमा अरू के के राख्ने हो मिलाउँदै जाउँला। अहिलेलाई भने चाहिँ भात खानुपर्छ। भात खानको लागि चाहिँ हामी खाँदैछौँ। पापाहरू त खाइ पो सक्नु भएछ त हौ, खानुभएको? ए तपाईँलाई यहाँ बसेर खानु सजिलो कि अस्तिको? यहीँ सजिलो होला नि अलिक चाहिँ। मम्मीलाई चाहिँ के साह्रो हो भनेर अप्ठ्यारो लागेको माथि खानु, विश्वास के माथि बसेर खानु नि।
पहिल्यै भ्यात्तै बसेर खाने बानी अनि यो त
यो भात धेर हुँदैन,
कुन त
अलिक धेर हुन्छ होला हौ। ए
लु।
आलु चाहिँ लिटिपिटी भएछ नि त।
अँ मजाले पाकेछ। मलाई।
कुनै सुकाउनु दियो, थालै बोक्नु पर्यो।
के अरे?
परेवा मजाले बोक्नु भयो। अलिकति पुकाउनु पर्थ्यो, सकिन्जेल रोप्नु फेरि। झिममा रे।
के चाहिँ दिनु?
कुवा।
माटो चाहिँ कुन छ?
मलाई पेटी र झिम के?
त्यही त हो नि,
झिम के? कुवा झिम।
माटो कुन छ अरे फेरि मम्मीले त। यहाँ पिस लिली रोपेर पिस लिलीको चाहिँ भित्र लगाइदिनु पऱ्यो भनेर किचनमा राख्नु पऱ्यो, अलिकति बाँच्ने खालको।
अरे
यही देखेँ मैले। कस्तो।
लुङ्गीको झन्डा बनाएको दिदी र तिमी दुईले,
हामीले चाहिँ
म चाहिँ कुचोको बनाएको।
पिस लिली ल्याएर यहाँ राखिदिएको। अब अरू इन्डोर प्लान्ट त्यस्तो खासै मसँग छैन। मसँग धेर भएको भनेको पिस लिली मात्रै हो।
यो त हरियो पो छ त, अरू त सेतो पो हो।
फुलिसकेर खेत हरियो भएको हो।
अझै त्यो पनि नहेरेको रहेछ।
अब यहाँ काटिदिएर फालिदिनुपर्छ होला हौ, नराम्रो।
किन काट्नु हो न त अनि।
ल ल, त्यसो भए। अनि इन्डोर प्लान्टहरू खासै मसँग धेर छैन। धेर भएको भनेको पिस लिली नै हो। पिस लिली भएकोले यहाँ ल्याएर राख्ने, बेलुका बेलुका दिउँसो दिउँसो यहाँ राख्ने, त्यो बेलुका बेलुका यहाँ, दिउँसो यहाँ, बेलुका बेलुका टिपेर यतापट्टि सारिहाल्ने, नत्र बाफेर मर्छ होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
हावा बेगर त हुँदैन, मर्छ।
अब गएर सिँचाइको फेरि पाइप जोड्नु पर्ने अरे, अनि काम त्यता छ, अनि यो भ्लग भरे एडिट गरेर अपलोड गर्न पाइँदैन।
दुई बेला फोन आइसक्यो।
सो अहिलेलाई चाहिँ अपलोड गर्ने काम एडिट गरेर अपलोड गरेर छोडिदिइराख्छु भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु।
ऊ तल।
Bye bye.